नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। थप 4904 जनामा कोरोना संक्रमण, 6 जनाको मृत्यु। सत्तारूढ 5 दलको बैठकमा राष्ट्रपतिको आलोचना। वैशाखमै चुनाव भए पनि सामना गर्न तयार छौँ, माधव कुमार नेपाल। गृहमन्त्री खाँडले गरे 20 जिल्लाका सिडिओलाई टेलिफोन। 21 ग्राम खैरो हिरोइन सहित 12बाट एक भारतीय पक्राउ। गोठालो भत्ताको लागि 265 जना भेडा पालक किसानले दिए आवेदन। चिकित्सा शिक्षा आयोगका उपाध्यक्षमाथि भएको आक्रमणप्रति ध्यान आकर्षण। मृत्यु भइसकेका व्यक्तिलाई अदालतद्वारा जन्मकैदको फैसला। र अस्ट्रेलियामा 14 दिनसम्मका लागि आपतकालीन घोषणा। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा 4904 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,101 PCR परीक्षणमा 3,318 र 4,461 एन्टिजेन परीक्षणमा 1,586 जना गरी 4,904 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5,924 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 1404, ललितपुरमा 305, कैलालीमा 120, काभ्रेमा 116, कास्की र चितवनमा 115 115, भक्तपुरमा 111 र धनुषामा 98 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सत्तारूढ 5 दलीय गठबन्धनको बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना भएको छ। राष्ट्रपति भण्डारीले बिहिबार प्रधानमन्त्रीलाई स्थानीय तह निर्वाचन नसार्न लिखित रूपमै आग्रह गरेकी थिइन्। करिब 1 घण्टा भएको भेटमा भण्डारीले लिखित रूपमै धारणा राखेको र त्यही पत्र प्रधानमन्त्रीलाई थमाएकी थिइन्। पत्रमा स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने सरकारी तयारीलाई चिन्ताजनक भएको राष्ट्रपतिले समयमै निर्वाचन गराउने दायित्वबाट सरकार भाग्न नमिल्ने बताएकी छिन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालबटारमा बसेको 5 दलका शीर्ष नेताहरूको बैठकमा राष्ट्रपतिको पत्रबारे छलफल भएको थियो। नेताहरूले राष्ट्रपतिले प्रधानमन्त्रीलाई पत्र दिनु असंवैधानिक भएको बताएका छन्। राष्ट्रपतिले राजनीतिक गर्न खोज्दै हुनुहुन्छ, राजनीतिक महत्वाकांक्षाका कारण उहाँका असंवैधानिक कदम चाल्नु भएको छ, बैठकमा सहभागी एक नेता भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा बोल्दै उनले आफूहरू चुनावसँग नडराएको बताएका छन्। चुनावसँग हामी आत्तिएका छैनौँ। चुनाव यही वैशाखमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। चुनाव यही जेठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ, अध्यक्ष नेपालले भने। असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। चुनावबाट हामी कति पनि आत्तिएका छैनौँ। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनले जहिले भन्छ त्यही मितिमा चुनावमा जान आफूहरू तयार रहेको बताए। गठबन्धनले जहिले चुनाव गर्ने भन्छ त्यसको निम्ति पनि म जान तयार छु भनेर भनिसकेको हुनाले त्यसमा कुनै पनि किसिमको शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता छैन, उनले भने। अध्यक्ष नेपालले 2074 सालमा तेस्रो चरणको स्थानीय तहको निर्वाचन असोज 2 गते भएकाले त्यसैलाई आधार मानेर 6 महिनाभित्र गर्न उपयुक्त हुने धारणा पनि राखेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले गरिब एवं अशक्तलाई तराईमा शीतलहर र हिमालमा हिमपातबाट बचाउन न्यानो कपडा तथा दाउरा वितरणका लागि सरकारले गरेको निर्णय कार्यान्वयन र कोभिड-19 संक्रमण अवस्था लगायत विषयमा 20 जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओलाई टेलिफोन गरेका छन्। गृहमन्त्री खाँडले मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्य, डडेलधुराका प्रेमराज जोशी, गोर्खाका हरिशङ्कर आचार्य, ताप्लेजुङका उमेश पाण्डे, बझाङका बाबुराम अर्याल र सोलखुम्बुका गणेश विक्रम शाहीलाई शनिबार टेलिफोन गरी न्यानो कपडा तथा दाउराको व्यवस्थापन गर्न निर्देशन दिएका हुन्। यस्तै उनले मुगुका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महत, खोटाङका फणिन्द्र दाहाल, ओखलढुङ्गाका दिलकुमार तमाङ, सुनसरीका इन्द्रदेव यादव, उदयपुरका वीरेन्द्र कुमार यादव र पाँचथरका सुरेश नेउपानेसँग जिल्लागत शान्ति सुरक्षा र कोभिड-19 लगायतका विषयमा जानकारी लिएका छन्। यसैगरी सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी वेदनीति खनाल, इलामका माधव प्रसाद ढुङ्गाना, रसुवाका नवराज जैसी, म्याग्दीका चिरञ्जीवी राणा, लमजुङका सुशील वैद्य, सप्तरीका जनार्दन गौतम, रौतहटका कृष्णबहादुर शाही, पर्वतका पर्वतदेवी पाण्डे खत्रीसँग टेलिफोनमा जिल्लामा कोभिड-19 को संक्रमणको अवस्था, खोप लगायतको संख्या, शान्ति सुरक्षाको अवस्था र न्यानो कपडा वितरणबारे जानकारी लिएका गृहमन्त्रीका प्रेस संयोजक मधुसूदन भट्टराईले जानकारी दिए।
प्रहरीले 21 ग्राम खैरो हिरोइन सहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार मोतिहारीका पञ्चायत हरपुर 12का ग्राम रामपुर बस्ने नन्का हुसेनका छोरा 32 वर्षीय नवाब हुसेन रहेका छन्। भारतबाट नेपाल आउँदै गरेको BRO 5 AP 6046 नम्बरको मोटरसाइकल चेक जाँच गर्दा लागु औषध हिरोइन फेला परेपछि उनलाई जिल्ला प्रहरी कार्यालय 12ले पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेन्द्र गुप्ताका अनुसार उनले मोटरसाइकलको भाइजरमा लुकाएर 21 ग्राम खैरो हिरोइन ल्याउँदै थिए। पक्राउ परेका उनीमाथि लागु औषध मुद्दामा 12 जिल्ला अदालतबाट 10 दिनको म्याद लिई थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। जुम्लाको पशु अस्पताल तथा पशु सेवा कार्यालयले आह्वान गरेको भत्ता प्रस्तावमा जुम्लाका भेडापालक कृषकले आवेदन दिएका छन्। कर्णाली प्रदेश सरकारले भेडापालक किसानलाई प्रोत्साहन गर्न गोठालो भत्ता दिने कार्यक्रम अन्तर्गत गोठालो भत्ताको लागि आवेदन लिएको हो। पशु अस्पताल तथा पशु सेवा कार्यालयका अनुसार भत्ता दावी गर्न 265 किसानले आवेदन दिएका छन्। कार्यालय प्रमुख गोविन्द महतले किसानले दिएको आवेदनमाथि छनौट प्रक्रिया सुरु गरिने बताउनुभयो। आवेदन परेका कृषकको अनुगमन गरेर भेडा कति छन् तथा कृषक हो कि होइन भन्ने विषयमा जानकारी लिन कर्मचारी फिल्ड स्तरमा गएको पनि उहाँले बताउनु भएको छ। फिल्डको प्रतिवेदन अनुसार स्थलगत रिपोर्ट मूल्याङ्कनपछि मात्र स्वीकृति दिने लक्ष्य रहेको छ। उहाँले भन्नुभयो, आगामी महिनादेखि कार्यक्रम सुरु हुनेछ। 50 देखि माथि भेडा पाल्ने किसानलाई मासिक 1500 का दरले वार्षिक 18,000 भत्ता दिने व्यवस्था गरिएको छ। उहाँका अनुसार जुम्लाका 150 जना भेडा किसानहरूलाई गोठालो भत्ता दिने नियम रहेको छ। रकम सम्बन्धित किसानको बैंक खातामै जम्मा गरिनेछ। कर्णाली प्रदेश सरकारले किसानलाई भेडा पालनतर्फ आकर्षित गर्न गोठालो भत्ता दिन थालेको हो। कर्णाली सरकारले गोठालो भत्ता तथा यस अन्तर्गतका अन्य कार्यक्रमका लागि साबिक कर्णालीका 5 जिल्लामा 72 लाख रुपैयाँ विनियोजन गरेको छ। जुम्लामा पछिल्लो समय भेडा पालन व्यवसाय फस्टाउन थालेको छ। व्यावसायिक रूपमा सयौं किसानहरू फर्म तथा समूह दर्ता गरेर अगाडि बढेका छन्। पशु अस्पताल तथा पशु सेवा कार्यालयका अनुसार 284 किसानले आफ्नो फर्म सूचीकृत गरिसकेका छन्। नेपाल चिकित्सक संघले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीमाथि भएको आक्रमणप्रति ध्यान आकर्षण भएको बताएको छ। संघका महासचिव डाक्टर बद्री रिजालले शनिबार विज्ञप्ति जारी गर्दै डाक्टर गिरीको सवारी साधनमाथि अज्ञात समूहद्वारा आक्रमण गरिएको घटनाप्रति ध्यान आकर्षण भएको जनाएको हो। विज्ञप्तिमा भनिएको छ, चिकित्सकलाई नै लक्षित गरी सामूहिक हमला गर्ने र यस्ता अमानवीय गतिविधिमा संलग्न जो कोही व्यक्ति वा समूहको पहिचान गरी दोषीलाई प्रचलित कानून बमोजिम कारबाही गर्न नेपाल चिकित्सक संघ नेपाल सरकार तथा स्थानीय सुरक्षा निकाय समक्ष जोरदार माग गरेको छ। अस्ट्रेलियाली प्रान्त दक्षिण अस्ट्रेलियाले आपतकालीन अवस्थाको घोषणा गरेको छ। केही दिन अघिदेखि आएको असिना र वर्षाका कारण मेलबर्न र साउथ अस्ट्रेलियामा बाढी आइरहेको बताइएको छ। अस्ट्रेलियाको विभिन्न भेग र समुद्री तट क्षेत्रमा अझै चट्याङ सहितको वर्षा र आँधी आउने त्यहाँको मौसम विभागले जनाएको छ। आँधी र वर्षाका कारण सो क्षेत्रमा ठूलो मात्रामा भौतिक क्षति भएको अनुमान गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।